मर्दै जाने हो क्यारेक्टरहरू।
ल ओ पूर्ण राईको मायामा भन्ने गीत आएको छ अरे कि, सुनौँ न।
ए
यहाँ पनि रेडी भएर
रेडी भएर आएको छ यहाँ।
यहाँ रेडी भइरहेको छ दाइ, यहाँ सुन्ने अरे कि पूर्ण राईको गीत यहाँ सँगै सुनौँ है त। ल यहाँबाट सुनौँ न, यहाँ टक्क मनुले अर्कै रियाक्सन भिडियो बनाउने।
सुरु भयो ल, रेडी रेडी ल केटा रेडी हो नि होइन?
ल रेडी है गाइस।
ल है,
होइन यतिकोमा हेर्न हौ।
ल
यो गीत अलिअलि त सुनेको होला, थोरै थोरै त थियो युट्युबतिर।
गर्मी त्यस्तै छ।
ल यहाँ राखिदिउँ न त। यहाँ त बाँसुरी पो हिट छ जस्तो छ त हौ।
अडियोमा सुन्दा यस्तो दामी छ इयरफोनमा बाँसुरीको पछाडि
मजाले लुकेन रहेछ डोरी, हल्का है त्यो किरमिर किरमिर किरमिर।
देखिरहेको
ए ठिक छ।
दामी।
कस्तो लाग्यो है?
भोकल पनि मजाले क्लियर क्या, एकदम मजा आएको क्या सुन्नु है।
सुन्नु मजा आउने टाइप्सको।
भोकल पनि मजाले सुनेको छ क्या, क्लियर।
ठिक लाग्यो खेल? ओए
दामी
शब्दहरू पनि।
ओ कस्तो लाग्यो तिमीलाई?
यहाँ पनि त्यही कुरा हुँदैछ।
के हुँदैछ? ओ कस्तो रहेछ हौ, कस्तो लाग्यो गीत?
गीत कस्तो लाग्यो केटाहरूलाई? मलाई चाहिँ के लाग्यो भन्नु न सर,
के लाग्यो
यो गीत चाहिँ क्या अडियोमा इयरफोनमा सुन्दाखेरि दामी हुन्छ, मोर क्या लिरिकली कनेक्ट हुन्छ क्या।
है? त्यही त।
तर उयो भोकलहरू क्लियर क्या, ओभर त्यो साउन्ड चाहिँ क्लियर हेर्दै मजाले सुन्ने क्या।
त्यो इएनले फेरि बाँसुरी पनि दामी हान्थ्यो रहेछ नि त है।
बाँसुरीको सुरुकै पार्ट कस्तो राम्रो।
के हो ब्याक हेर्छ, ब्याक कस्तो छ हौ?
भोकल पछाडि त यो अर्को मेन हिट त बाँसुरी पो हुने, बाँसुरी पो छ त। कति भइसक्यो भ्युज एकचोटि?
यो भ्युज तिम्रो खास यहाँ 3300 देखाएको रहेछ क्या, तर किन
ल त बोल्दै गर्नु घर जानु पऱ्यो,
भ्युज
होइन यो चाहिँ ल्याक भएको, अब यहीँ लाइक 3300 लाइकै छ होइन, भ्युज त कहाँ त्यति हुन्छ त,
गरिसक्यो अब गर्ने हो।
यो बढिरहेछ तर अब यो देखाएको छैन क्या,
त्यही त,
तर दामी छ।
त्यही त, आनन्द हुने खालको क्या।
ल गुड नाइट। हो बिस्तारै आउँदैछ हो। ल good night, good night, good night के हो?
Good night, good night.
गुड मर्निङ हो उता। ल
लामै गयो त हौ।
हो, तर मलाई चाहिँ यो गीत क्या साँच्ची भनेको अब भिडियोमा म्युजिक भिडियोमा, तर यो गीत क्या इयरफोन लगाएर अडियोमा सुन्यो भने चाहिँ दामी हुन्छ, भाइबिङ छ।
है त्यही हो गाइज, मलाई पनि होइन यो गीत चाहिँ कस्तो लाग्यो भने, हुन त मैले पहिल्यै सुनिसकेको यो गीत त, पूर्णहरूको गीत त अब गाइ नै पनि राखिरहन्छ घरमा पनि होइन। अनि अझै कतिवटा उनीहरूले त लाइभमा अलरेडी बजाउनु थालिसकेको थियो गीत, कतिवटा लाइभको भिडियोहरू पनि छ युट्युबमा सुनिसकेको थियो। तर यो चाहिँ मलाई चाहिँ म्युजिक भिडियो चाहिँ कस्तो बन्छ अनि अडियो अब होइन स्टुडियो भर्जन मिक्सहरू हुन्छ नि, साउन्ड कस्तो सुन्छ भनेर मैले सुनिरहेको थिएँ। गीत त मैले पहिला नै सुनेको सुन्नु चाहिँ मेन चाहिँ मलाई यो गीतको अडियोहरू नि अब यो चाहिँ अब मैले यसरी मात्रै सुनेको छु, थाहा हुँदैन। अब मजाले अडियो सुन्नुको लागि यो के अरे इयरफोन हालेर नै सुन्नुपर्ने हुन्छ। अब त्यो घर गएर फेरि एकचोटि सुन्छु। अनि भिडियो चाहिँ दामी लाग्यो होइन, ट्याक्क अब हाम्रो समर्पण भाइ र हाम्रो एकजना को सिस्टर मैले चिनिनँ, दामी लाग्यो। डान्सहरू चाहिँ एकदमै ठिक छ, सही हो।
समर्पण भाइको कोरियोग्राफी हुनसक्छ हो, कोरियोग्राफ गर्नु
समर्पण भाइले नै होला, भाइकै होला कोरियोग्राफी पनि। अनि अर्को चाहिँ भिडियोको चाहिँ अलिकति त्यो अब हुन त अहिले नेपालको मेबी प्रविधिहरू होइन, टेक्नोलोजी त्यस्तो पुगेको छ कि छैन कि के हो कसो थाहा भएन होइन। भिएफएक्समा चाहिँ अलिकति हल्का है
लागेको मात्रै स्योर चाहिँ होइन गीत कि त्यस्तै बनाउनु खोज्छ क्या हो।
होइन, हो नि त्यो दोरी अब समर्पण भाइ चाहिँ उडेर डान्स हान्दैछ नि त आकाशमा,
फेरि सुरुमा एकैछिन त्यो उयोलाई उयो देखेको होइन,
ब्लर ब्लर ब्लर, अनि पछि भुइँमा सुत्दा पनि ढल्दा पनि हो त्यो चाहिँ देखेँ। तर ठिक छ ओभरअल त एकदम राम्रोसँगले।
अब म्युजिक भिडियोमा अब कहाँदेखि त ज्यादा युज गर्छ त त्यो भिएफएक्स पनि होइन?
आजकल भिएफएक्स ओभर युज गर्नु थालेको छ नि, याद गर्नुभएको छ?
गर्छ तर
अहिले सागरकोमा प्रायः भिएफएक्स हुन्छ त।
म्युजिक भिडियोमा अब यतिकै हो, थोरै थोरै चाहिँ गर्छ होला, अलिअलि मात्रै।
ठिक छ, ओभरअल चाहिँ म्युजिक एकदम दामी छ। अब एकचोटि फेरि घर गएर सुत्ने बेलामा टक्क यो इयरफोन जोडेर ग्रिप्पै सुन्छु।
म्युजिकलाई चाहिँ होइन हेर्नुभन्दा पनि सुन्दाखेरि फिल होइन त भिडियोमा
सुन्नु,
तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो होइन, टक्कसँगले कमेन्ट गर्नु होला है। मन पऱ्यो भने सेयर पनि गरिदिनु होला, स्टोरी पनि हालिदिनु होला, भर्सक फैलाइदिनु होला होइन, टिकटक बनाइदिनु होला।
टिकटक बनाइदिनु होला।
माया गरिदिनु।
म चाहिँ भोलि अब यो भ्लग भन्दा यो रिएक्सन भिडियो भनौँ, एकचोटि पूर्णको मम्मीलाई पनि सोध्नु पऱ्यो क्या, कस्तो छ कस्तो भयो भनेर क्या है। अनि ल अब त्यही त हो नि।
भोलि कन्टेन्ट
हुन त मैले यो रिएक्सन भिडियो बनाउँछु भनेर सोचेको थिइनँ कि, यहीँको यहीँ अब आयो भनौँ होइन।
त्यही त मे आज सेकेन्ड मे आइसकेको, ए थर्ड मे हो।
थर्ड मे हो।
बाह्रपट्टि
ल मायामा एकदम सही छ है, मलाई चाहिँ मन पऱ्यो ओभरअलमा भन्नुपर्दाखेरि सबै कुरा
सबैलाई मनपर्छ होला है।
सबैलाई
सबै हो, सबैजनालाई मनपर्छ होला है, त्यही हो है। मन पऱ्यो भने चाहिँ स्टोरी सिस्टोरी सेयरहरू यसो हाल्न टिकटक सिकटक होइन त।
त्यही
अहिले भन्नुपर्दाखेरि त्यो हाम्रो एउटा त्यो बिलिभ मी I'm Rajesh भन्ने एउटा कमेन्ट देखाउँदा त यो भाइको consistency देखेर चाहिँ salute salute,
consistent boy salute, believe me I am Rajesh.
believe me I'm Rajesh, सही हो।
त्यो उयो छ नि
ल हाम्रो यो बिलिभ मी I'm Rajesh ब्रोको यो के अरे कन्सिस्टेन्सीलाई चाहिँ म सल्युट हान्छु होइन। अनि एकदम जुन भिडियोमा पनि जहाँ पनि एकदम बिजुली जस्तो सुइँ गरेर बिलिभ मी I'm Rajesh निलो खालके पाना क्या, सही सही सही, good good, carry on carry on. Comment हानेर हानेर नै हिट होला जस्तो छ। ठिक छ ठिक छ। उसको कमेन्टहरू चाहिँ एकदम म हेरिरहेको हुन्छु time time, believe me I'm Rajesh, believe me I'm Rajesh. तर बिलिभ चाहिँ किन गर्नुपर्ने राजेश भनेर, त्यसको चाहिँ यसो भनिदिनु पऱ्यो, राजेश हो भनेर तिमीलाई पताउँदैन हो मान्छेहरूले होइन, त्यही हो।
त्यो एक्सपर्ट।
ठिक छ ठिक छ।
तिम्रो पनि भिडियोतिर त हानेको थियो होला सायद।
हजुर
तिम्रो पनि कुनै कुनै भिडियोमा त आएको होला त।
मेरो आएको छ नि बिलिभ मी I'm Rajesh.
हो,
तर यो राजेशको चाहिँ not every भाइरलमा पनि होइन क्या, कुनै कुनै थोरै भिभोमा पनि भइरहेको हुन्छ, त्यो चाहिँ अचम्म लाग्छ क्या।
ए सानो सानो
सानो सानोमा पनि हुन्छ नि, लाइक सबैमा ठुलो भ्युज भएकोमा होइन।
त्यही त नि कन्सिस्टेन्सी।
यहाँ चेक गरिदिनु छ कि यसमा होइन हौ, यसमा होइन,
यो भिडियोमा बास्केटबलमा त छैन होला हौ, छैन नि होइन। अलि हल्का अलिकति हिट हिट टाइप्सको भिडियो छैन
दुइटासम्म स्वाइप गरौँ न त होइन। होइन उयो बाहिरको भइहाल्छ।
हाम्रो यो जनपूर्णहरूको कन्टेन्टतिर हुन्छ हौ, गीततिर प्रायः जस्तो,
तिम्रो हल्का त्यो उयो अरू कन्टेन्टतिर क्या।
मोनुमेन्टतिर पनि हुन्छ यस्तोमा।
यहाँ होला। Believe me, I'm singer.
के अरे
Believe me, I'm singer.
Single.
Sanjit Sanjit सञ्जित छ
अनि राजेशले हिट बनाएन त यो शब्द राजेशलाई
ए यहाँ रहेछ
यहाँ छ त, यहाँ ऱ्यान्डममा बिलिभ मी I'm Rajesh यही हो सेम भिडियो त
रहेछ। आमाको भिडियो चाहिँ कस्तो छ हेरिदिउँ त।
भिडियो, फोटो भएको भिडियो
जस
ए फोटो भिडियो ए हो, ए त्यहाँ पनि पुगेको हाम्रो राजेश। ल राजेशलाई चाहिँ सपोर्ट गर्नु पर्यो है,
लास्ट
यहाँ पनि हेरिदिनु,
फलो गर्नु होला होइन।
यहाँ होला हौ, यहाँ यहाँ
त्यहाँ पनि छ
हेरिदिनु, यहाँ पनि रहेछ
यहाँ यो चाहिँ फेरि यो चाहिँ उयो
यो कस्तो भिडियो? ए हाम्रो डाक्टर सासाङ। ल खोइ खोइ त्यो हेरिदिउँ त यहाँ राजेशको एकचोटि।
कमेन्ट।
Believe me I'm Rajesh. Okay okay, हामीले बिलिभ गऱ्यौँ है
त्यसको तल ट्रस्ट मी I'm single क्या, सबै इन्फ्लुएन्स हुँदैछ है।
अब त्यसको मुनि पनि पढ्नु न।
सबैजनाले। बिलिभ मी के अरे, बिलिभ मी I'm Ghel होइन।
के एक दिन बिलिभ मी I'm गेल जस्तो टिकटकसम्म
तेरो पनि अब सुरु गर केटा। तर त चाहिँ हल्का गीत पनि गाइँदैन। बिलिभ मी I'm
म त त्यस्तो मन पर्दैन
ठिक छ, आफ्नै आफ्नो हो।
आफ्नो आफ्नो।
बिलिभ मी I'm
believe गराउनु पर्दैन, सबैले बिलिभ गरिरहेको छ नि।
सही। दाइ जाने बेला भनिदिनु पऱ्यो कस्तो लाग्यो गीत?
ए गीत एकदम दामी लाग्यो। सुरुको स्टार्टिङमै त्यसले नै बाँधिहाल्छ क्या, यो गीत चाहिँ सुन्नुपर्ने रहेछ है भनेर त्यसको
बाँसुरीको धुन
बासी है।
धुनले नै। त्यसपछि भोकल निस्केपछि भोकल झन् यो गीतमा क्या मजाले क्लियर सुने क्या।
ए है,
त्यसो गीत भनेको त्यसो गीत भनेको
भोकल मजाले खुलेको छ यो गीतमा होइन, भोकल दामी खुलेको छ पूर्णको।
समर्पण भाइको डान्स
दामी
भाइको डान्स त अब राम्रै छ, तर म डान्सभन्दा यसो बडी
राम्रो।
डान्सर चाहिँ होइन होइन,
सडी सो भएको चाहिँ त्यस्तो डान्समा त्यस्तो क्रेजी छुइनँ हो।
ए बढी सडी चाहिँ हो।
तर हान्नु चाहिँ हान्छ नि दाइले, केही नगर्ने चाहिँ केही होइन दाइले फेरि हल्का
ए हो,
अलिअलि
हुक स्टेपहरू चाहिँ पुरानो 20sको होइन हुन्छ नि त
दाइ पनि डान्सरै हो।
म साकेला डान्सर हो।
होइन।
साकेला डान्सर हो नि पहिलाको। ल त्यही हो। मलाई चाहिँ ओभरअलमा हाम्रो समर्पण भाइको डान्स एकदम दामी लाग्छ है, अलरेडी पहिलादेखिकै होइन। अनि भाइले अब नेपाली भएर पनि अब ठुल्ठुलो बिग बिग प्लेटफर्ममा उसले धेरै आफ्नो नाम रोसन गरिसकेको छ है, देशको नाम पनि रोसन गरिसकेको छ। ओ समर्पण भाइ त नेपाली नै हो नि होइन?
हजुर।
नेपाली नै हो तर इन्डियन रियालिटी सोमा चाहिँ गएको, तर जितेको पनि हो नि फेरि
नेपालकै हो नि? ए हो, बा नेपाली नै तर इन्डियामा बस्ने टाइप्सको हुन्छ नि।
सिक्किम टाइप्स नर्थ इस्टको। त्यो चाहिँ मलाई फुल डिटेल थाहा भएन यार, तर मलाई चाहिँ नर्थ इस्टको पक्ष लाग्यो।
ठिक छ। ए हो, ल जे भए पनि जस राम्रो छ डान्स। अनि अर्को सिस्टरको पनि एकदम राम्रो छ। अनि चिनो टेल्स सधैँ चिनो टेल्स एकदम राम्रो काम गरिरहेको हुन्छ है। मलाई भिडियो पनि एकदम मन परेको छ है। त्यही हो। अब भिडियोको कन्सेप्ट त अब डान्स बेस भएको कारणले गर्दाखेरि अब कन्सेप्ट बुझ्नु जरुरी चाहिँ लागेन मलाई चाहिँ। के के हो केटा हो?
डान्सको
होइन, त्यो के भिडियोले केही बताएको छ?
छ दाइ।
ए के बताएको छ?
सुरुमा केटीले माया देखाउँछ, जताउँछ, केटाले होइन जताउँदैन।
त्यही त भनेर लिरिक्समै छ त सेम, डिफ्रेन्स केही छैन
अनि पछाडि केटी गइसकेपछि चाहिँ अब हराइसकेपछि चाहिँ केटाले जताउँछ।
गुड भिडियो। त्यो अब भिडियो अब बुझ्नेहरूले धेरै तरिकाले बुझ्छ नि त होइन। यो पनि हो एउटा, मैले पनि बुझेको यही नै हो। ओ केटाहरू त आज क्लोजिङ गरेर आइपुगेन त हौ,
होइन। त्यही आज के हो सेल बेसी भयो क्या हो
सेल्स बेसी भयो जस्तो छ।
आज के भयो भने
ए भर्खर डिनर ट्याक्स के त हौ, खाऊँ न हामी पनि छ र।
खाम न दाइ, ऱ्याप्स काम, ऱ्याप्स काम न दाइ, हङ्ग्री।
दाइलाई पनि सार्दौ न थोरै, तर तिमीलाई दुःख दिन्न यार।
मेरो ब्याग नि
ओ तिमीहरूले उयो गीत सुन्यौ मायामा?
ए म अघि भर्खर सुने यार, दामी छ।
दाइ बिजी चाहिँ बिजी बिजी यार दाइ।
ओ बिजी, ओहो है केही छैन, आइसक्यो नि मायामा सर।
ए मायामा आयो दाइ
दामी त मैले सुन्नु पनि पाएको छैन।
राम्रो छ, मनपर्छ तपाईँलाई
मलाई त त्यो टिजरै मन परेको थियो क्या दाइले गाएको नै।
हो?
फिलिङ्स राम्रो छ भने चाहिँ भइसकेको
डान्स बेस छ कि, अनि डान्सबाट पनि हल्का मेसेज दिनु खोजेको राम्रै छ। र बाई कहाँ हो? मायामा सुनेर सुत ल।
मायामा सुनेर सुत्छु सपनामा पनि पूर्ण दाइलाई देख्छु।
निन्द्रा आएन भने
सपना पनि पूर्णलाई देखियो रहेछ।
निन्द्रा आएन भने के भन्ने?
निन्द्रा आएन भने चाहिँ म तिमीलाई क्यामेरा अफ गरेर भन्छु ल।
केमा खान्छु
बाई धेरै भयो बात।
अब खाने खाने राम्रो किन छ यहाँ यस्तो उयो छैन, के के हाल्छ यस्तो रेसिपीहरू खतरा बनाउन
होइन न यत्रो खाँदिनँ यार, होइन घरमा खाएर आएको यार। भाइ ऊ भाइ म खाँदिनँ यो।
आज चाहिँ फेरि सब्जी बनाइरहेको मिठै छैन।
ठिक छ, यस्तै है केटा हो स्ट्रगल भनेको चाहिँ स्ट्रगलै हो नि होइन सर?
यो भाइ पनि अस्ति
बाहिर बाहिर गएको भए यो भाँडा माझ्ने कामहरू बाहिर गइरहेको हुन्थ्यो।
म
यहाँ चाहिँ बेस्ट दिँदै
सही हो सही हो सही हो।
त्यसमा फेरि बाहिर लान्छ भने जान्थ्यो नि यहाँ।
स्टिल हो, के गर्ने है। केटाहरूको स्टाफ खाना अहिले आएर केटाहरू के गर्दैछ भने चेक गर्नु आएको। ह्याप्सको होइन। अब अरू हङ्स भएको बेला त कहिलेकाहीँ त यहाँ छिरिवरी हो नि त यसरी नै होइन।
मलाई फोन गरेर कि फोन गरेको थाहा पाइनँ कि चुपचाप बसिरहेको छु।
खोइ यहाँ अलिकति मसरुम सुप हालिदिउँ न केटा हो।
कस्तो छ मसरुम?
ओके एकछिन सुरुमा चेक गर्छु।
मलाई हाल्नु न, मलाई हाल्नु न। दामी रहेछ अहिलेसम्म भयो।
दामी रहेछ यार।
त्यो एङ्कर भाइहरूलाई भोलि बोलाएर
त्यो त चक्का खाइदिउँ न हौ।
मिन्सो सेफ, मिन्सो हेर्छ सुप यो लिटल बिट थोरै थोरै ल, बस बस बस।
के गर्नु रे?
ए
त्यही स्टक त हालेको
हाम्रो कसले दिने यतिकै बुढाबुढीहरू बस्छ नि, एउटा आन्टीले जति हेऱ्यो भने सक्दैन यो
यो मसरुम सुपमा के के लाग्यो?
बाङबुङ बनाएको त्यो हतारमा
भाइहरूलाई
बाङबुङ जे पातेमै मिठो भएको।
जे पायो त्यो बनाएको।
अब
के अरे
के मसरुम
अँ मिठो छ क्या, उसले चाहिँ जे पाए त्यही बनाएको भन्छ तर मिठै लाग्यो कि।
मिठो छ।
हुन्छ नि,
मिठो भएको थाहा भए पनि आफै जे पाए त्यही भनेर हल्का।
हल्का सेक्रेट रेसिपी चाहिँ गर्नु खोजेको हो।
दामी छ है।
दामी छ है सुरुमै क्या
घर गएर क्या तिमीहरूले पनि एकचोटि टक्क इयरफोन लगाएर
इयरफोनमा सुन्यो भने चाहिँ दामी हुन्छ।
म पनि सुन्नुपर्ने रहेछ।
क्लोजिङ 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 बन्द गरेर आउनै सर। मायामा
ए र त सुनेको त मैले उयसमा।
इन्डियामा पनि छ
गीत सुनेको सर?
अघि रियाक्सन टाइप्सहरू पनि।
ए भइसक्यो अब है, रिएक्सन भिडियो भइसक्यो। कस्तो लाग्यो त लागेर?
गीत राम्रै छ, गीत राम्रै छ।
गीत चाहिँ पहिल्यै थाहा थियो मलाई चाहिँ, भिडियो सिडियोहरू चाहिँ कस्तो हुन्छ भनेर ओभर थियो।
भिडियो कस्तो लाग्यो तपाईँलाई?
मलाई दामी लाग्यो यार। इयरफोन लगाएर सुन्नुपर्ने छ क्या यो, अघि मोबाइलमा त सुनेको
फ्लुट चाहिँ
दामी बजाएको थिएछ है।
चिरिक्कै फ्लुटले चाहिँ मारेको छ, कहाँ पुऱ्याइदिन्छ पुऱ्याइदिन्छ।
फेरि अहिले हाम्रो घरको साइडमा छिमेकी घरमा के भन्छ फ्युनेरल क्या मरौ परेको कारणले गर्दा आज अन्तिम जोखिने दिन होला, धामी लगाइरहेको छ।
लास्ट।
हजुर
उनीहरूसँग कन्ट्याक्ट छ पुग्ने?
पूर्णे छैन। अब हिजो कार्यक्रम पूर्णको नयाँ गीत हेर्नुभयो? नयाँ गीत सुन्नुभएको छैन? यत्तिकै आफ्नै छोराको गीत पनि नसुनेर हुन्छ?
कुन हो कुन हो के चिन्नु? अनि आज आउँछ कि आउँदैन?
आज भोलिसम्म आउँछ होला।
4 तारिक मिलन त भोलि आउने अरे।
ए म तपाईँलाई भेटिहालेँ कि एउटा इन्टरभ्यू क्या
भन न त नि।
अब सिङ्गरको आमालाई होइन, पूर्ण राईको आमालाई नयाँ गीत हेर्नुभयो नि होइन?
ल यस, एकदम गुड, ठिक छ।
ठिक छ, भिडियो हेर्नुभयो? कहिले हेर्नुभयो?
मेरो टिभीमा हेरेँ अहिले।
ए है, कस्तो लाग्यो भन्नु पऱ्यो ल।
राम्रो लाग्यो नि।
राम्रो त राम्रो छ ओभरअलमा भिडियो
अझै राम्रो होस्, अझै राम्रो होस् होइन, राम्रो हुँदै गरोस्, सबैले मन पराइदियोस् त हो नि।
अझै
ठिक छ है,
अन्त सबैले मन पराइदियो, सबैले राम्रो भयो। कति भ्युज गइसक्यो?
धेरै गइसक्यो। ल बधाई छ नि त डेमासँग पनि हात
योभन्दा माथि होस् अझै,
Thank you.
मिलाउँ ल। ल
राम्रो होस्, राम्रो हुँदै जानु।
योभन्दा अझै बढोस्, राम्रो होस् होइन।
ओके,
छोराहरूले प्रगति गर्दैछ, आमाहरूकै आशीर्वादले हो।
गरेकै राम्रो।
ए इन्जोय छ हाम्रो त।
हाम्रो आशीर्वाद त ठ्याप ठ्यापै लागेको छ नानी हो।
त्यही त।
कहिलेकाहीँ कराए पनि बाहिर पो कराउँछ, भित्र त मायाले कस्तो हुन्छ है।
अन्त यति नकराएको भए हामी ठाउँमा पुग्थ्यौँ त, अन्त पुग्दिन थियौँ, त्यही भएर त।
पुग्थ्यौ।
ल बधाई छ, राम्रो छ।
अनि पो कुरा
मायामा तपाईँले गाउनुहुन्छ नि घरिघरि?
मनीलाई नै नआइरहेको।
मायामा बुझिन म, त्यति हो। अर्को त आउँदैन, अब एक दुई दिनमा आउँछ।
ए आउँछ।
शनिबार आउँछ भन्नु नि।
ठिक छ ठिक छ।
आयो।
यस्तै हो, यस्तै यस्तै हो, सही हो सही हो। अलराइट गाइज है, ल अब सर्वप्रथम पूर्ण राई एन्ड दाजुभाइलाई धेरै धेरै बधाई छ है। पूर्णलाई स्पेसली पूर्णलाई एकदमै बधाई छ। अनि यो गीत जति जस्तो हुन्छ त्योभन्दा जति मैले के अरे रहहरू सुन्दाखेरि जति दामी सुनेको थियो होइन, त्योभन्दा त्यो गीत होइन अलिक दामी भएर आयो, इन्हेन्स भएर आएको छ है। मैले मजाले सुनेँ हेडफोन लगाएर, एकदम मजा आयो है। सुनेर घरमा बस्दा आनन्दले चिलमा बस्ने टाइपको गीत है। एभ्रिथिङ है, हाम्रो डान्सर भाइदेखि डान्सरहरूको पर्फर्मेन्सदेखिको लिएर होइन, अडियोदेखिको लिएर होइन, छिनोटेल्स स्पेसली भिडियोदेखिको लिएर सबै कुरा गुड लाग्यो है। सही छ, एकदम बधाई छ। मलाई त यो गीत एकदमै राम्रो लाग्यो है मायामा भने। तपाईँहरूलाई कस्तो लाग्यो है प्लिज कमेन्ट गर्नु होला है, अनि भरसक सेयर गर्नु होला है। यसो मिल्छ भने टिकटक सिकटक पनि बनाउनु होला है। मलाई चाहिँ मन पऱ्यो, तपाईँहरूलाई कस्तो लाग्यो थाहा भएन, किनभने आफ्नो आफ्नो विचारधारा, आफ्नो आफ्नो कान है, आफ्नो आफ्नो तरिका हुन्छ। कसैलाई कुन गीत मनपर्छ, कसैलाई त्यही गीत मन पर्दैन, कसैको त्यो गीतमा अलिकति यस्तो भएको भए हुन्थ्यो भन्ने आफ्नो आफ्नो विचारधारा हुन्छ। तर यस्तै नै हो है। मलाई चाहिँ एकदम ठिक लाग्यो है, मन पर्यो गीत, गीत जस्तो छ होइन, त्यही हो आनन्दको। ल बधाई छ पूर्ण राई एन्ड दाजुभाइलाई, स्पेसली पूर्णलाई है।